यो कहानी हो साइन्स अनि साइन्सभित्र रहेका केही मजेदार कुराहरूको। बेसिकली भन्नुपर्दाखेरि आज हामी प्रकाशमा थोरै प्रकाश पार्नेछौँ अनि यस प्रकाशको दोग्लापनको बारेमा थोरै कुरा गर्नेछौँ। बेसिकली भन्नुपर्दाखेरि डुवालिटी नेचर अफ लाइट, जस्तै केपी ओलीको थियो। आज हामी यस मजेदार कन्सेप्टका बारेमा कुरा गर्नेछौँ जसका लागि कयौँ दशकदेखि विभिन्न साइन्टिस्टहरू Albert Einstein, Isaac Newton, Max Planck जस्ता ठुला साइन्टिस्टहरूले सङ्घर्ष गरेका थिए। Let's start the video. हाम्रो कहानीको सुरुवात हुन्छ 16th सेन्चुरीमा, जहाँ हाम्रो फिल्मको हिरो रहेका छन् डच साइन्टिस्ट क्रिस्टियन हाइजन। उनको अनुसार लाइट एक वेभ हो अनि यसले सबै दिशामा आफ्ना कणहरू फाल्ने गर्छ र सबै दिशामा फालेका कणहरूले फेरि अरू कणहरू फालेर यसरी नै वेभ फ्रन्ट र वेभलेट्सका रूपमा हाम्रो लाइटले प्रोपागेट गर्छ भनेर आफ्नो विचारहरू अगाडि सार्छन्। यति कुरा पत्ता लगाएर हाइजन एकदम खुसी भएर बसेका थिए होला। त्यसपछि हाम्रो कहानीमा एन्ट्री हुन्छ अब भिलेन भन्ने कि हिरो भन्ने आइज्याक न्युटनको। अब न्युटनले के भन्छन् भन्दाखेरि चाहिँ होइन बाबु, लाइट वेभ होइन, लाइट पार्टिकल हो भनेर भन्छन्। अनि उनले अप्टिक्समा एउटा नयाँ सिद्धान्त पनि लिएर आउँछन्। कुनै पनि एउटा व्हाइट लाइटमा 7वटा कलरहरू हुन्छ र 7वटा कलरहरू हामीले यदि मिसायौँ भने यसले चाहिँ सेतो लाइटलाई उत्पन्न गर्छ भनेर पनि उनले पत्ता लगाउँछन्। न्युटनको अनुसार चाहिँ लाइट एउटा पार्टिकल हो अनि चाहिँ यो कोर्पसलको रूपमा चाहिँ प्रोपागेट गर्छ भनेर उनले आफ्नो सिद्धान्तलाई अगाडि बढाउँछन्। त्यसपछि फेरि हाम्रो कहानीमा अर्को मान्छेको इन्ट्री हुन्छ। अर्को मान्छे को हुन् भन्दाखेरि थोमस यङ। थोमस यङले चाहिँ अब फेरि के देखिरहेका थिए भन्दाखेरि चाहिँ न्युटनको त्यो पार्टिकल मोडलले चाहिँ इन्टरफेरेन्स, डिफ्र्याक्सन र पोलराइजेसन जस्तो फेनोमेनाहरूलाई चाहिँ एक्सप्लेन गर्न सकिरहेको थिएन। त्यही भएर थोमस यङले फेरि आफ्नो चाहिँ एकदमै प्रसिद्ध खालको एउटा एक्सपेरिमेन्ट लिएर आउँछन्। तपाईँहरूले सुनिरहेको एक्सपेरिमेन्ट हुनसक्छ, योङ्स डबल स्लिट एक्सपेरिमेन्ट उनले चाहिँ इन्ट्रोड्युस गर्छन्। जब थोमस यङले मोनोक्रोमेटिक सोर्स अफ लाइटलाई दुईटा स्लिटबाट पास गर्छन्, उनले के पाउँछन् भन्दाखेरि चाहिँ त्यो दुईटा स्लिटबाट गएको दुईटा वेभले चाहिँ पार्टिकलको जस्तो बिहेभ नगरेर वेभको जस्तो बिहेभ गरेर इन्टरफेरेन्स प्याटर्न देखाइरहेको छ। त्यसपछि उनी के कन्क्लुजनमा पुग्छन् भने लाइट भनेको एउटा वेभ हो। अब हामी कहानीमा जाऊँ 18th सेन्चुरीमा, जब म्याक्सवेलले चाहिँ आफ्नो एउटा फेमस इक्वेजन निकाल्छन् अनि त्यो इक्वेजनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ लाइट भनेको एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो अनि यसको स्पिड चाहिँ कन्स्ट्यान्ट रहिरहन्छ र चाहिँ यिनले एउटा इक्वेजन निकाल्छन्। आज हाम्रो कहानी यहीँ सकिन्थ्यो होला यदि अल्बर्ट आइन्स्टाइन नभएको भए। त्यसपछि अल्बर्ट आइन्स्टाइनले के भन्छन् भन्दाखेरि लाइट भनेको प्याकेट प्याकेटको फर्ममा ट्राभल गर्छ अनि लाइटको एनर्जी भनेको क्वान्टाइज हुन्छ र उनले एउटा इक्वेजन पनि दिन्छन्। त्यसपछि तिनले एउटा यस्तो एक्सपेरिमेन्ट गर्छन् जसले गर्दाखेरि पुरै फिजिक्स नै उलटपुलट हुनेवाला थियो। उनले के डिस्कभर गर्छन् भन्दाखेरि जब पनि हामीले कुनै पनि मेटालिक सर्फेसलाई लाइटले हिट गर्छौँ त्यसले चाहिँ त्यो मेटलको सर्फेसबाट चाहिँ इलेक्ट्रोनहरू इजेक्ट गरेको उनले पाउँछन्। यसलाई उनले नाम दिन्छन् फोटो इलेक्ट्रिक इफेक्ट। उनको यही एक्सपेरिमेन्ट र योगदानका कारण उनले 1921 को फिजिक्सको नोबेल प्राइज पनि जित्छन्। यही फोटो इलेक्ट्रिक इफेक्टका कारण अहिले हाम्रो घर घरमा रहेका सोलर प्यानलहरू चलेका छन्, बारकोड रिडरहरू चलेका छन्, विभिन्न अटोमेसनका सामानहरू यही फोटो इलेक्ट्रिक इफेक्टको सिद्धान्तमा काम गरिरहेका छन्। र अब हामी यो फोटो इलेक्ट्रिक इफेक्टलाई एकदम सजिलो भाषामा म बुझाउने प्रयास गर्छु। अब मैले अघि नै फोटो इलेक्ट्रिक इफेक्टले के गर्छ भनेर भनेको थिएँ। कुनै पनि एउटा फोटोन अथवा कुनै पनि एउटा लाइटलाई हामीले मेटालिक सर्फेसमा हिट गऱ्यौँ भने त्यसले चाहिँ कुनै पनि सर्फेसबाट इलेक्ट्रोनहरू इमिट गर्छ। त्यही कारणले नै सोलर प्यानलले दिउँसोको समयमा राम्रोसँग काम गर्छ भने बेलुकाको समयमा राम्रोसँग काम गर्दैन, किनभने दिउँसोको समयमा सूर्यको प्रकाश धेरै हुन्छ, त्यसैले धेरै फोटो इलेक्ट्रोनहरू इमिट हुन्छन् र धेरै इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। जति धेरै इलेक्ट्रोनको फ्लो भयो त्यति नै धेरै इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। सबै प्रकारका फोटोनहरूले मेटलको सर्फेसबाट इलेक्ट्रोनलाई बाहिर निकाल्न सक्दैनन्। त्यसको लागि एउटा सर्टेन एनर्जी अथवा कुनै एउटा थ्रेसोल्ड फ्रिक्वेन्सी भएको फोटोनले मात्रै कुनै मेटलको सर्फेसबाट इलेक्ट्रोनलाई बाहिर निकाल्न सक्छ। यसलाई अझै सजिलो तरिकाले बुझ्नको लागि सपोज गर्नुहोस् तपाईँलाई कुनै एउटा सरकारी काम गर्नु छ र त्यो सरकारी काम गर्नको लागि तपाईँलाई एउटा नेताको सहयोग लिन पर्यो। अब तपाईँले सहयोग लिएको नेता जति पावरफुल छ तपाईँको काम बन्ने चान्स पनि त्यति नै धेरै हुन्छ। यो फोटो इलेक्ट्रिक इफेक्टमा पनि त्यस्तै हो। तपाईँको काम भनेको इलेक्ट्रोन हो भने नेता भनेको फोटोन हो। अब फोटोनको एनर्जी अथवा नेताको एनर्जी जति धेरै भयो तपाईँको काम बन्ने अथवा इलेक्ट्रोन निस्किने सम्भावना त्यति नै धेरै हुन्छ। यसरी नै फोटो इलेक्ट्रिक इफेक्टलाई एक्सप्लेन गर्दै जाने हो भने भिडियो धेरै लामो हुन्छ, त्यसैले म आजको यो भिडियोको मेन मुद्दातर्फ लागेँ। त्यसो हो भने हाम्रो लाइट के भयो त, वेभ भयो या पार्टिकल भयो? यसको एन्सर हो दुवै।
जब लाइट हिँडिरहेको हुन्छ अथवा जब लाइट प्रोपागेट गरिरहेको हुन्छ, त्यति बेला लाइटले वेभको जस्तो बिहेभियर देखाउँछ र जब हामी त्यो लाइटसम्म इन्टरेक्ट गर्न खोज्छौँ, त्यति बेला हामीले लाइटलाई पार्टिकलको रूपमा पाउन सक्छौँ। त्यसैले लाइटले पार्टिकल र वेभ दुवैको जस्तो बिहेभियर गर्छ। र आजको लागि भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। See you in the next video.